विशेष गरी आज म के भन्न गइरहेको छु भने, हुन त मैले भनेको शब्दले हुँदैन र उहाँलाई धेरैचोटि अरूले पनि भन्नु चाहिँ भएको छ, तैपनि मैले यसो विचार गर्दा चाहिँ अझै त्यो कुरा उहाँले कन्ट्रोल गर्नुभयो होइन, आफूमा चेन्ज ल्याउनु भयो भने अझै भोलिको दिनमा अझै राम्रो जनशक्तिहरू जोडिने सम्भावना होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएको कारणले हाम्रो धरानको मेयर हर्क साम्पाङ सरलाई चाहिँ के रिक्वेस्ट गर्छु भन्दाखेरि, मैले तपाईँलाई सिकाउनु त आवश्यक छैन, यो कुराहरू भनिरहनु त आवश्यक त छैन, तैपनि होइन हुन त म तपाईँको सपोर्ट गर्ने व्यक्ति हो, तपाईँले भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, तपाईँको भिजनहरूलाई देखेर मैले सपोर्ट गरिरहेको हो होइन। र मैले भन्ने गरेको छु, भोलिको दिनमा तपाईँले पनि नराम्रो काम गर्नुभयो भने तपाईँलाई पनि हामीले होइन विरोध गर्ने दिन आउँछ। अहिले तपाईँको भिजन कामहरू राम्रो भएको कारणले मन पराएको हो, त्यो भएको कारणले म के रिक्वेस्ट गर्न चाहन्छु भने, तपाईँले अहिले जति पनि अब ठाउँमा कार्यक्रमहरू गर्दै हुनुहुन्छ होइन, फेसबुकतिर होइन, टिकटक लाइभतिर बोल्नुहुन्छ या लेख्नुहुन्छ, ती कुराहरूलाई चाहिँ एकदम मध्यनजर गर्दै होइन विचार गरेर लेख्नुहोला, बोल्नुहोला भन्न चाहन्छु। त्यही तपाईँको बोलेको कारणले होइन, लेखेको कारणले कति तपाईँलाई मन पराउने, तपाईँलाई सपोर्ट गर्ने साथीहरू दिन प्रतिदिन घट्दै जाँदैछ कि त्यो पनि त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ सर होइन। त्यसरी नै अब स्टार्टमा अहिले तपाईँले कार्यक्रमहरू गर्दाखेरि मान्छेहरू टन्नै हुन्छन् है, टन्नै हुन्छन्, तपाईँ कार्यक्रममा टन्नै आउँछ, तर पछि भोट हाल्ने बेलामा चाहिँ अरूकोमा हालिदियो भने त तपाईँकै त्यो दुई चारवटा शब्दले गर्दाखेरि तपाईँको त्यो अलिकति भनौँ न, हुन त अब त्यो त्यति त हुनु आवश्यक छ, तपाईँमा भएको त्यो एटिट्युड त्यति हुनु आवश्यक छ, तर अहिले त्योभन्दा पनि तपाईँले चाहिँ कसरी चाहिँ होइन, कसरी चाहिँ तपाईँले सबैभन्दा पहिलो कुरो होइन जनशक्ति धेरै बनाएर चाहिँ भोट धेरै कसरी ल्याउने अनि कसरी चाहिँ माथि पुग्ने त भन्ने कुरालाई चाहिँ विचार गर्नु एकदमै आवश्यक देखिरहेको छु मैले है। हुन त अब तपाईँलाई धेरैले माया गर्नुहुन्छ, त्योभन्दा अझै तपाईँले त्यो स्टार डाटाहरू लेख्दाखेरि होइन, अनि त्यसपछि तपाईँले बोल्ने क्रममा चाहिँ अरू नेताहरूको विरोध कुराहरू होइन ल्याउनुभन्दा बरु तपाईँले आफूले जे सक्नुहुन्छ त्यही भिजनहरू देखाउनु साथीभाइहरूलाई, जेनजी साथीहरूलाई, आउने पिँढीहरूलाई होइन, त्यही कुराहरू चाहिँ कार्यक्रममा गर्नुभयो अनि लेख्दा पनि त्यो कुरालाई विचार गरेर लेख्नुभयो भने तपाईँमा अझै जनशक्तिहरू, जनसाथीहरू अझै जोडिन्छ है। मैले त्यो देखिरहेको छु। दुई चारवटा तपाईँकोमा चाहिँ त्यो स्टार डाटाहरू लेख्दाखेरि अरूलाई अब अलिकति खोचेर होइन अलिकति त्यस्तै तरिकाले लेख्नुहुन्छ, अनि बोल्दा पनि अब त्यही हो, अरू फल्ना पार्टीको मान्छेले यस्तो गर्यो, ढिस्का पार्टीले यस्तो गर्यो होइन भनेर भन्नुहुन्छ। त्यो कुरालाई चाहिँ तपाईँले स्टप गरेर राम्रो राम्रो कुरालाई लिएर गर्नुभयो भने अझै राम्रो हुन्छ, अझै मान्छे जोडिन्छ भन्न खोजेको मतलब तपाईँमा अझै सपोर्ट हुन्छ, तपाईँमा भोलिको दिनमा अझै भोटहरू आउँछ भन्ने विचार के। मैले चाहिँ तपाईँले जितोस् नै भन्ने हो चाहना, किनभने तपाईँ जतिको भिजन भएको मान्छे अरू होलान्, अरूले गरेको होला धेरै कुराहरू पहिला पहिला होइन, तर तपाईँमा जतिको आँट भिजन भएको व्यक्ति नेपालमा कमै छन्। अब रविले पनि गरेको, तर अहिले ऊ एउटा मुद्दाले गर्दाखेरि होइन एउटा उसमा फसेको छ, या फसेको या खुद आफैले गरेको त्यो उसले पनि प्रमाण देखाउन सकेको छैन है। त्यो भएको कारणले तपाईँले त्यो कुरालाई चाहिँ ख्याल गर्नुहोला, फेसबुकमा लेख्दा र बोल्दाखेरि एकदम ख्याल गर्नुहोला है सर। मेरो रिक्वेस्ट तपाईँलाई सिकाएको होइन, र अरू साथीहरू जो हर्क साम्पाङलाई सपोर्ट गर्नुहुन्छ तपाईँले पनि नेगेटिभ नसोच्नु होला है। म हर्क साम्पाङकै सपोर्टर हो होइन, तैपनि मैले देखेको चाहिँ उहाँको त्यो दुई चारवटा शब्दले गर्दाखेरि उहाँलाई माया गर्ने पनि मन पराउने मान्छेहरू पनि दिन प्रतिदिन घट्दै हुनुहुन्छ क्या, छुट्दै हुनुहुन्छ। त्यो भएर त्यसरी घट्दै जाने हो, छुट्दै जाने हो भने त भोलि चुनावको दिन त नि होइन, अहिले उहाँको कार्यक्रममा आयो है अनि पछि चुनावको दिन भोट हाल्ने बेला चाहिँ बाई बाई भयो भने त गाह्रो छ त।